लुट्न सके लुट्दै पनि म तुरन्त निकाल्दैछु। अझ आयोजक मित्रलाई अहिले मेरो अनुरोध छ, यदि लुट्न सके लुट, गाउन नपाउनु ठाउँ मलाई चाहिँ नबनाइदिनु होस् प्लिज। यति वर्ष मैले गीत गाएँ, मैले कुनै पनि पार्टीको झन्डा बोकेर भगवान कसम मेरा दुईटा छोराछोरी छन्, मेरा छोराछोरी कसम मैले हिँडेको छैन। मैले पनि भन्ने गरेको छु, लुट्न सके लुट, सुन्न नसक्ने कुनै नेता छ भने त्यसले देशको विकास चाहिँ गर्दैन, त्यो भगवान कसम गर्दैन। विकास चाहिँ मरे पनि गर्दैन। मलाई लुट्न सके लुट गीत नगा भन्ने कुरो आएको छ, म गाउँदा पनि गाउँदिनँ, फेरि नगाउन चाहन्छु, किनकि मेरो गीत सुन्न नसक्ने मान्छेले अलिकति अनुशासन नभएका परिवारले पत्याउन नसक्ने शब्द गाउने कलाकार पनि आइरहनु भयो होला सायद। ती गीत सुन्न सक्ने, मेरो गीत सुन्न सक्ने भन्ने त हुँदैन, तर म नगाउँला। लुट्न सके लुट्दै पनि म तुरन्त निकाल्दैछु। अझ आयोजक मित्रलाई अहिले मेरो अनुरोध छ, यदि लुट्न सके लुट, गाउन नपाउनु ठाउँ मलाई चाहिँ नबनाइदिनु होस् प्लिज कसम, किनकि मैले गाएको, मैले अहिलेसम्म यति वर्ष मैले गीत गाएँ, मैले कुनै पनि पार्टीको झन्डा बोकेर भगवान कसम मेरा दुईटा छोराछोरी छन्, मेरा छोराछोरी कसम मैले हिँडेको छैन, मेरा छोराछोरी कसम हिँडेको छैन। मैले कुनै पनि पार्टीको मेरो यो फलानु पार्टी राम्रो फलानु पार्टी नराम्रो, मैले मेरा छोराछोरी कसम अहिलेसम्म भनेको छैन, अहिलेसम्म भनेको छैन हजुर। म सधैँभरि स्वतन्त्र कलाकार भएर जिउन चाहन्छु। म कुनै पनि चुनावको बेलामा हाम्रो अग्रज कलाकारले बरु गाउनु वाला गीत म चाहिँ 2 महिना घरमा सुतिरहेको छु हजुर। मेरो योपालि स्याङ्जामा मेरो एउटा मामा उठ्नु भएको थियो काङ्ग्रेसबाट, नेकपाबाट मेरो चाहिँ नि अन्टी उठ्नु भएको थियो। म कुनै पनि पार्टीमा गएन भइन, तर म भोट हाल्न मात्रै चुनावको अवधिमा गएँ हजुर। यदि मलाई पार्टीको माया लाग्थ्यो भने म पार्टीगत कलाकार हुन्थेँ, मलाई एउटा पार्टीको झन्डा बोकेर चौक गर्थेँ हजुर, मलाई के कुरो हुन्थ्यो। तर म स्वतन्त्र कलाकार भएर जिउन चाहन्छु। सबै आज साथीहरूलाई पनि मेरो धन्यवाद छ। मैले पनि भन्ने गरेको छु, लुट्न सके लुट, सुन्न नसक्ने कुनै नेता छ भने त्यसले देशको विकास चाहिँ गर्दैन, त्यो भगवान कसम गर्दैन। मैले भन्ने गरेँ मेरो लुट्न सके लुट भाग्दै बजारमा आउँदैछ, कुनै पनि म देशका लागि लडेको नेता हुँ भन्छ भने त्यसको व्यक्तिगत परिवार पनि हुँदैन हजुर। जसका आफ्ना बच्चा बच्चीको माया लाग्छ, श्रीमतीको मात्रै माया लाग्छ, सालासालीको माया लाग्छ, काका काकी भतिजा भतिजको माया लाग्छ, म देशमा ठुलो नेता भएर यिनलाई ठुलो माथि बनाउँछु भन्ने सोच्छ भने त्यो नेता पनि हुनुहोस्। नेताहरू मान्छेका आफ्ना बच्चा बच्ची भनेका जनताहरू हुन्, घर भनेको नेपाल मात्रै हो। मेरो एउटा गीत आउँछ योपालि, मैले मलाई गाली गरेको छु, हामी पनि खराब छौँ, हामी पनि 25-26 वर्षका केटाकेटीले बाबुआमाको कमाइ खाएर बस्छौँ, आफ्नो काम गर्दैनौँ। मैले त सकेसम्म मैले योपालि लुट्न सके लुट भाग दुई मैले मलाई गाली गरेर बनाएको छु, त पनि खराब छस्, तैँले तेरो कर्तव्य पुरा गरिस् कि गरिनस्, देशका लागि नेतालाई मात्रै गाली गरिस्, तैँले आफ्नो कर्तव्य पुरा गरिस् भन्ने हिसाबको भाग दुई पनि गर्दैछु, त्यसलाई पनि माया गर्नु होला भन्दै अहिले पनि त्यो गीत गाउँदिनँ, मैले अर्को गीत गाउँछु। एक फेरि मैले नेपाल आमा के भन्छु, जय मात्रै भनेपछि होला, नेपाल आमा के, नेपाल आमा के। मैले फेरि देश लुट्न भन्छु, पाइँदैन भन्ने होला। देश लुट्न, देश लुट्न, म देश लुट्नेलाई भन्छु बहिष्कार गर भन्नु त गर्छु रहेछ। देश लुट्नेलाई, देश लुट्नेलाई सुन्ने त हो त, गीत त सुन्न सक्दैन, यो कुरो कहाँ सुन्छ, यस्तो छ भन्दै अहिले एउटा गीत गाउँछु। योपालि दसैँ तिहारको बेला एउटा गीत थियो मेरो, कान्छी बुहारी भन्ने छ। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, सबैले यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली।